दिशामा चाहिँ भनेको खालि अब त्यो कुनै पनि मेटेरियल्स त्यस्तो खालको भनेर चाहिँ देखिएको छैन। रगतको कणहरू अलिअलि त्यस्तो मात्रै देखाएको छ।
चाहिँ अब हामीलाई यो उमेरमा यस्तो अवस्थामा ल्याइपुऱ्याउनु भयो होइन उहाँले। अब जस्तै उहाँले के सोचेर त्यस्तो गर्नुभयो होइन, अब एकदमै उहाँलाई चाहिँ एकदम यस्तो सजाय होस् कि होइन, उहाँलाई पनि जस्तै अब।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, मैले केही दिन अगाडि नयाँ कुरो च्यानलमा एउटा अनौठो प्रकृतिको घटनाको भिडियो बनाएको थिएँ। एउटा तालिममा सहभागी भएकाहरूलाई खाने खानामा अनि नुनमा सिसाको धुलो पिसेर खुवाइएपछि पाँचथर जिल्लामा आधा दर्जन भन्दा बढी तालिमका सहभागीहरू बिरामी भएका थिए, जसमध्ये दुईजनाको अवस्था गम्भीर रहेको थियो। त्यतिखेर बनाइएको भिडियोमा पाँचथर जिल्लाको समर्पित अस्पतालमा उपचार भइरहेको दृश्य मैले यहाँहरूमाझ राखेको थिएँ। त्यसदेखि पछाडि थुप्रै साथीहरूले किन पाँचथर जिल्लामै उपचार गरिराखेको होला, धेरै इन्फेक्सन भइसक्यो होला, कठिन हुन्छ होला, यो उसको चाहिँ फलोअप पनि लिएर आउनु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो। सिसा खाँदा सबैभन्दा गम्भीर परेका भनिएका दुईजना किशोरीहरूको पाँचथर जिल्लामा रहेको समर्पित अस्पतालमै उपचार सम्भव भएको छ। उनीहरू आजैबाट अस्पतालबाट डिस्चार्ज भएका छन्। अब प्रहरीले यो सिसा कसले राख्यो अथवा किन राख्यो भन्ने सन्दर्भमा अनुसन्धान गरिरहेको छ। तथापि किशोरीहरूले पनि सिसा राख्नेको केही पहिचान भएको, त्यसदेखि पछाडि आफूहरू अब गाउँमा गए पछाडि सिसा राख्नेलाई के कस्तो कारवाही गर्ने भन्ने सन्दर्भमा प्रहरीको अनुसन्धानमा सघाउने लगायतका विषयमा केही कुरा गरेका छन्। के उनीहरूको पेटभित्र साँच्चीकै सिसा थियो त? डाक्टरले के भन्छन्? यो सामग्री आजको भिडियोमा लिएर आएको छु, पूरा भिडियो हेरिदिनुहोला।
हजुर, हामी 15 गतेदेखि है, जस्तै कति गते पो है हामी त्यस्तो भएको, 15 गतेदेखि स्टार्ट भएको होइन।
हजुर, अनि के अरे तपाईँ त एकदमै धेरै सिरियस हुनुहुन्थ्यो है?
हजुर।
के थियो सिसा कसले राखेको रहेछ भन्ने कुरा केही पछि केही कुरा भयो, थप भयो तपाईँ ठिक भइसकेपछि?
हजुर, ठिक भइसकेपछि होइन, अब जस्तै अहिलेसम्म त थाहा छैन होइन, अब त्यो सिसा जुन अब लगाइदिने मान्छे चाहिँ अब यसो भेटिसक्यो अथवा त्यो मान्छे चाहिँ भाग्यो भन्ने कुरा छ होइन। अब हामी पुग्न त पुगेको छैन, अब पुगेपछि थाहा हुन्छ।
हजुर, अब के भन्न चाहनुहुन्छ त तपाईँ? अब ठिक हुनुभयो होइन, अब त्यो कसले सिसा राखिदिएको थियो उसलाई कस्तो खालको कारबाही होस्, के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, अब उहाँलाई चाहिँ अब यस्तो हामी अब होइन, अब यस्तो अवस्थामा जस्तै अब हामीलाई यो उमेरमा यस्तो अवस्थामा ल्याइपुऱ्याउनु भयो होइन उहाँले। अब जस्तै उहाँले के सोचेर त्यस्तो गर्नुभयो होइन, अब एकदमै उहाँलाई चाहिँ एकदम यस्तो सजाय होस् कि होइन, उहाँलाई पनि जस्तै अब।
हजुर, त्यो के रहेछ, त्यहीँ गाउँले नै रहेछ नि त यसो त्यहाँ बुझ्दाखेरि कि के रहेछ? प्रहरीले अनुसन्धान पनि गर्दै होला होइन?
हजुर, अब हजुर, अनुसन्धान भइरहेछ होइन, अब त्यति मजाले अब हामीलाई थाहा त छैन होइन, अब हामी हस्पिटलमै छौँ होइन। यसो फोनमा चाहिँ अब त्यस्तो कुरा गरेको अथवा सुनेको मात्रै हो होइन, अब गइसकेपछि मात्रै हुन्छ त्यो चाहिँ।
बस्नुपर्ने छ र
हजुर,
जाने
भनेपछि अब उहाँ पुगे पछाडि मात्रै अनुसन्धानमा तपाईँहरूले पनि सघाउनुहुन्छ होला प्रहरीलाई है।
हजुर।
कति दिन बस्नुभयो हस्पिटल? तपाईँ सबैभन्दा सिरियस तपाईँ हुनुहुन्थ्यो।
अनि टाउको साउको दुख्ने ओर्ने त्यस्तो केही पनि छैन नि होइन?
जस्तै आज बसेको चाहिँ 5 दिन भयो होला सायद।
5 दिन भयो है।
हजुर।
अनि उहाँ गएर अब फेरि त्यो तालिमलाई निरन्तरता दिनुहुन्छ?
अब
हावा छैन,
निरन्तरता अब लिनुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ है सरहरूले।
खासै उयो देखिरहेको छैन, के औषधिहरू खानु, आफूलाई बेलुका थप दिएर चाहिँ पानी पिउनु है।
उहाँ जुन अब हामीलाई तालिम दिनुहुन्थ्यो उहाँ सरहरूले चाहिँ त्यसो भनिराख्नु भएको छ होइन। अब निरन्तरता अब गइसकेपछि लिनुपर्छ।
राति टेलिडाइसिसमा अस्ति चेक दिनु पऱ्यो उहाँलाई।
हजुर, त्यो के अरे ऊ होटल चाहिँ होटलवाला पनि बिरामी हुनुहुँदो भएछ है?
हजुर।
ए, भनेको उहाँभन्दा पनि बाहिरकै मान्छेले सिसा लगाइदिएको रहेछ भन्ने भयो।
हजुर, बाहिरकै मान्छेले।
ए, प्रहरीले अनुसन्धान गरेर पत्ता लगाउला है।
हजुर हजुर, उहाँहरूले नै त्यस्तो अब गर्नुभएको भए त होइन, सायद अब उहाँहरूले खानुहुन्न थियो।
भएन
जस्तै अब उहाँहरू जस्तै उहाँहरूको अब फ्यामिली परिवारले नै खानु भएको छ होइन, अब उहाँहरूले त पक्कै पनि यो गर्नु भएन।
गराएर
हजुर,
हजुर, त्यस्तो लाग्छ।
हस्। उनीहरूलाई
अब सिसा लगाउनेहरूलाई अब हामी यो जमानामा यो उमेरमा हामीलाई अब यसरी थाहा छ, अब यो अवस्थामा सायद छ, अब उसलाई थाहा पाइन्छ भने र अब यो चलिरहेको छ, अब थाहा पाइन्छ भने उसलाई पनि अब कारबाही त गर्नुपर्छ।
यसको अलिकति ओभर उयो गर्ने अनि उठाएर चेस्ट फिजियो चाहिँ 4-5 चोटि गरि नै राख्ने क्या। यो चाहिँ
हामी यो हस्पिटलमा आयौँ, यो हस्पिटलमा आएर यतिसम्म भयौँ, बाँचेर गयौँ है।
चेस्ट फिजियो कमसे कम पनि 4 to 5 times गर्नु हो।
अब अलिक टाढो लगेको भए त सायद अब के के हुन्थ्यो, तर अब सरहरूले अलिक राम्रै यसमा लिनुभयो, हामी ठिकै भयौँ।
एटलिस्ट मोनिटरिङ भइरहेको छ, एटलिस्ट मोनिटरिङ क्या फेरि है। अब अरू कुराहरू ठिकै छन्, घर जान मिल्यो है। खाली पेटलाई चाहिँ प्रत्येक 3 घन्टा 4 घन्टामा खानेकुराहरू खाइराख्ने। एकचोटि पछि तिमीले यसको लागि चाहिँ त्यो अलिकति पित्त थैलीमा मासु जस्तो जुन छ त्यसको लागि चाहिँ एकचोटि तल गएर देखाउनुपर्छ, सिटी स्क्यान चाहिँ गर्नुपर्छ। अब त्यो भनेको यो समस्याको कारण होइन, पहिलेदेखिकै समस्या हो त्यो चाहिँ है। सानो छ गइरहेको छ।
एकचोटि उहाँहरूको ट्रिटमेन्ट गर्ने टिमसँग
के भनेको ए उहाँको अलिकति रिपोर्टमा चाहिँ थोरै चाहिँ रगतको कमी थियो र अनि आउँदाखेरिको भनेको यो पिटिआइएनआर अलिकति डिआरएन्ज थियो। सुरुमा आउँदा चाहिँ अलिकति अनकन्सियसमै हुनुहुन्थ्यो आउँदा, अनि हामीले 2 दिनसम्म चाहिँ इमर्जेन्सीमै राखेर अब्जर्भ गऱ्यौँ। पछि अलिकति उहाँको होसहरू आइसके पछाडि अनि यहाँ सिफ्ट गऱ्यौँ। बिस्तारै खानेकुराहरूलाई चाहिँ उहाँलाई सुरुमा रोकेका थियौँ, पेटमा कुनै समस्याहरू हो कि भनेर अब्जर्भ गरिरहेको थियौँ। पछि अब उहाँको सबै कुराहरू ठिक भइसक्यो। आज कति फिट 4 दिन कि 5 दिन भइरहेछ। अब आफ्टर 5 डेज चाहिँ आज डिस्चार्ज नै प्लान गरिरहेको छ क्या।
त्यो सिसा नै थियो।
अब त्यो के थियो भन्न सकिएन होइन, त्यसको असर हेर्ने हो हामीले।
हजुर।
अब त्यो सिसा नै भनेर चाहिँ दिशामा पनि त्यस्तो उयसमा हेर्दाखेरि भनेको हामीले रगतको कणहरू चाहिँ हेर्ने हो त्यसमा हेर्दा। अब सिसा थियो थिएन त्यो कुरा चाहिँ अब हामीहरूलाई त्यति उयो हुन सकेन क्या।
यहाँको ल्याबको रिपोर्टमा दिशाबाट केही देखियो?
दिशामा चाहिँ भनेको खालि अब त्यो कुनै पनि मेटेरियल्स त्यस्तो खालको भनेर चाहिँ देखिएको छैन, रगतको कणहरू अलिअलि त्यस्तो मात्रै देखाएको छ, अरू चाहिँ छैन। अब त्यो सायद भित्र कोतर्नै ओर्ने हुन्छ, अब त्यो सानो सिसाहरू स्याम्पल अनुसारले नआउन पनि सक्छ क्या त्यो त।
अब यही कुराले भविष्यमा उहाँहरूलाई केही त्यस्तो इफेक्ट गर्ने पर्दैन है।
अब चाहिँ असर पर्दैन।
हस्, thank you.
सबैको अवस्था ठिकै थियो है।
हजुर हजुर।
राँकीदेखि यता आएर चाहिँ सबैको स्थिति नाजुक भयो। अरू 6 जना पनि त्यो पिचमा अलिक बढी कुदेर पनि होला, भमिट बढी गरेका, त्यसो भएपछि अलिक बढी सिरियस नै भयो।
ए हजुर
हामीले चाहिँ अलिक अब उता कुन ठाउँ, अब हामी त आइएको पनि थिएन।
हजुर।
यहाँबाट त आएको बेला साह्रै भोक लाग्यो।
अनि दाइले चाहिँ कहिले खबर पाउनुभयो?
अस्तिको दिन बेलुका 9 बजी मात्रै
9 बजी मात्रै थाहा पाउनु भएको सरसँग।
भनेको तपाईँको संस्थाले चाहिँ यो तालिम आयोजना गरेको थियो होइन? ए, अनि अघिल्लो दिनको नास्ता खाए उनीहरू बिरामी भए।
केही जानकारी भएन।
हजुर हजुर।
अनि दोस्रो दिन मिटिङ बसेछन्। दोस्रो दिन मिटिङ बसेर त्यो भेला भएर उहाँ त्यो भेला भएर अपराधीलाई खोजौँ भन्ने भएछ।
मिटिङमा पनि सबैजना भेला भएर बस्न सक्ने अवस्था थियो। ए
अनि 9 बजी पछाडि मलाई कल गरेको थियो। म चाहिँ त्यो हिलियाङको घटना भएको थियो नि त,
भनेको त्यो खानामा अरू कुनै नुनमै मिसिएको केही चिजले होइन, सिसा मिसिएको हो भन्नेमा चाहिँ तपाईँहरू एकदम स्योर हुनुहुन्छ?
सिसाले होला, सिसा नै मैले नै लिएर आएको छु, यहाँ हेर्दा सकिन्छ नि, पर अफिसमा
भनेको मिलन केन्द्रमा राख्नु भएको छ है।
सिसा र नुन छ।
कस्तो अचम्म, भान्से चाहिँ त्यो भान्से चाहिँ कहाँ गएछ त? त्यो भान्से अलिकति तपाईँ
भान्सेले पनि खायो, सबैले खायो, सबैले खायो।
भान्सेले पनि खाएको, हामीले मात्रै खाएको होइन, घरको फ्यामिलीले नै खाएको।
त्यो खाना पकाएर माथि तपाईँले अलिकति केरकार गर्नु भएन?
बेलुका चाहिँ कस्तो मैले गएर सोद्धा चाहिँ के कुरा गर्यो भने बेलुका हावा हल्का हावा उन्धरी आयो रे,
त्यहाँ नजिकैको थियो।
हावा
किचन खुल्ला भएको रहेछ। अनि उनीहरू खाना खाएर बेलुका खाना खाएर सुतेछन्।
है, किचन खुल्ला राखेर।
हजुर।
अनि बिहान उठेर केही नहेरी फेरि खाजा बनाउनतिर लागेँ, अनि भएको बासी भातहरू खानतिर लागेँ होइन।
ए हजुर।
अनि बनाएँ। अब त्यो नुन त बट्टामा नै राखिन्छ, अनि त्यो नुन निकाल्दै प्रयोग गर्न थालेँ, त्यही खुवाएँ, आफू पनि खाएँ होइन।
आहा आहा।
अन्तिममा तपाईँको उहाँले देख्नुभएछ। अनि सबैले हेर्दा कसैको त्यो बट्टाको के बटुकाको पिँधमा सिसै सिसा
अँ, त्यो सबै अब
हजुर।
होइन,
आहा।
टल्क्यो नि त तल, सिसा त तल खस्यो।
अनि कसैको चाहिँ त्यो उसमै सिसा, अनि किन नुन लाग्दैन भन्दा थप्दै खाछन् फेरि।
फेरि नुन पनि नलागेको त
ए ए नुन पनि अब त्यो सिसाको मात्रा बढी भएपछि धेरै हाले जस्तो देखियो।
नुन अब सिसाको पिँध नै भन्नुहुन्छ, यत्रो यत्रो थियो।
त्यस्तो भयो। अनि म त्यही दिन बेलुका 10 बजी जाने विचार गरेको, फेरि एउटा मिटिङ अर्जेन्ट बस्नुपर्ने मिटिङ फेरि 9 बजी बोलाएको थियो, साथीहरू आएको थियो।
हजुर।
अनि त्यही अलमल भयो, अनि 12 बजीसम्म त्यहीँ अलमल भयो।
ए
1 बजी सुतियो, 2 बजी 2:30 बजी उठेर
भनेको 3 महिने ढाका बुनाइ कि ढाका बुनाइ सम्बन्धी प्रयोग हुने है।
हाम्रो यो घरेलुसँग काम गर्दैछ नि त।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।